नमस्कार। म लड्दा आफै उठौँ तर कसैले उठाए झैँ लागोस्, म आँसु आफै पुछौँ तर कसैले पुछे झैँ लागोस्। कवि विप्लव प्रतीकका शब्द। विप्लव प्रतीकको परिचय कविको रूपमा मात्र सीमित छैन। उहाँ एक कुशल साहित्यकार, नाट्यकर्मी, गीतकार र स्तम्भकार पनि हुनुहुन्छ। जीवनमा उहाँ प्रेमलाई अति नै प्रेम गर्नुहुन्छ र बिछोड भयो भने त्यसलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ। आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु कवि, मूलत कवि विप्लव प्रतीकलाई। नमस्ते।
नमस्कार।
सुरुमा कविजीलाई यो प्रतीक शब्द प्रतिको आकर्षण कहाँबाट सुरु भयो?
बाले चाहिँ मलाई जात भनेको एउटा पुरुष र महिला मात्रै हुन्छ भन्ने सिकाउनु भएको थियो। त्यो मेरो मनमा यति गहिरोसँग बस्यो कि मैले 8 कक्षा हुँदाखेरि आफैले वरण गरेको, बाले दिनुभएको नाम चाहिँ विप्लव, मैले वरण गरेको चाहिँ प्रतीक, अनि त्यसैमा रहेँ। तर बिचमा कुमार थियो, त्यो कुन बेलामा कुमार छुट्यो त्यो चाहिँ थाहा भएन।
तर थाहा भएन हैन? तर विप्लव र प्रतीकको बीचमा थर चाहिँ के हो त? धेरैको लागि चासो हुन्छ नि।
त्यो त छैन मेरो, म नेपाली हो एकदमै।
छैन उसो कुनै नेपाली हो। वाह, क्या सोच। अनि अब बाको कुरा निकालिहाल्नु हो विप्लवजीले, होइन? कस्तो थियो बासितको बाल्यकालको सम्झना? कसरी चाहिँ आफ्नो साहित्यिक जीवनमा त्यसलाई कसरी सम्झिनुहुन्छ?
म 8 वर्षको उमेर हुँदासम्म चाहिँ बासँग मेरो भेट हुँदैन थियो।
अच्छा
उहाँ कहिले धादिङ कहिले काभ्रे पलाञ्चोकमा चाहिँ नि शिक्षण पेसा गरेर परिवारको गुजारा चलाउनुहुन्थ्यो। उपत्यकामा जागिर पाउने उहाँको गुन्जाइस थिएन कुनै राजनीतिक कारणले, अनि साथीभाइहरूले चाहिँ उहाँलाई सहयोग गरेर त्यो हुन्थ्यो भन्दाखेरि 7 वर्षसम्मको उमेर त मलाई थाहै भएन। अनि 8 वर्षको उमेरदेखि जब बा चाहिँ काठमाडौँमै बस्ने गरी आउनुभयो त्यो बेलादेखि 8 वर्षसम्म चाहिँ भनौँ म 16 वर्षको उमेर हुँदासम्म हामी सँगै रह्यौँ। अनि त्यही नै मेरो निम्ति जीवनको सबभन्दा महत्त्वपूर्ण एउटा निधि हो, होइन। त्यही बेलामा उहाँको सङ्गत सत्सङ्ग चाहिँ भवानी भिक्षु, बासु शशी, भूपी शेरचन, होइन, भवानी घिमिरे यस्ता साहित्यकारहरूसँग उहाँको एकदम सङ्गत थियो। अनि त्यो एउटा चाहिँ मेरो लागि निधि हो।
अच्छा। अनि यी कोमल कोमल शब्दहरूसितको माया चाहिँ कसरी गाँसियो?
मलाई के लाग्छ भन्दाखेरि कडा शब्दले मानिसको हृदयलाई छुन सकिँदैन, तर कोमल शब्द प्रयोग गर्नलाई त्यो पनि एउटा साधना हो। जुन कुरा राम्रोसँगले म तिमीलाई माया गर्छु भन्नु र म तिमीलाई माया गर्छु भने टोनमा नै फरक भएको जस्तै त्यो शब्दमा पनि कोमल शब्द जति प्रयोग गरिन्छ त्यो चाहिँ एउटा साधनाबाट उपलब्ध हुन्छ जस्तो लाग्छ मलाई।
टोन।
र मेरो त्यो बच्चैदेखि सकेसम्म कसैलाई चित्त नदुखाउने, आफूले जानेर चाहिँ चित्त नदुखाउने, तर त्यो गर्दा गर्दै पनि कतिजना मान्छेलाई चाहिँ आफ्नो केही व्यवहार मन नपरेको हुनसक्छ, त्यसको लागि त केही गर्न सकिएन, होइन। अनि सकेसम्म त्यो स्वभाव भएको कारणले गर्दाखेरि शब्दहरू त्यसै गरी आएको होला कि भन्ने अनुमान मात्रै हो मेरो।
मैले सुरुमा जुन सुनाएँ नि यहाँको कविताको एक अंश, होइन, म लड्दा आफै उठौँ, त्यो मायाको होइन त?
हजुर हजुर, मायाको
माया अलिकति सुनाउनुहोस् न, याद छ कविजीलाई?
याद छ।
सुनाउन हाम्रा दर्शकहरूलाई।
त्यो माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उड्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे झैँ लागोस्,
वाह,
म उसको बह बुझौँ तर उसले चालै नपाओस्, म उसको बह बुझौँ तर उसले चालै नपाओस्, मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन।
माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छ।
कति ब्युटिफुल इमेजिनेसन त, त्यसै भनेको होइन नि त, होइन? तपाईँका शब्दहरू यति कोमल र यति सिम्पल भइकन पनि मनलाई टक्क होइन छुने खाल। त्यसैले रोमान्टिक कवि जस्तो वर्ड्सवर्थ, किट्स होइन, शेलीहरूबाट अलिक प्रभावित हुनुभएको छ उहाँको साहित्यबाट। एकदम रोमान्टिक कविहरू हो उहाँहरू त।
मैले 16-17 वर्षको उमेरसम्म चाहिँ नि मैले पढिनँ पोइट्रीहरू, जुन स्कुलमा पढाइन्थ्यो त्यो मात्रै पढेँ। अनि मलाई चाहिँ नि के छ भने म भयङ्कर कवि हुँ, अरूको पढ्यो भने चाहिँ नि त्यसको प्रभाव आउँछ, मेरो मौलिकता रहँदैन भनेर भ्रम थियो मेरो, होइन।
ए हजुर,
तर मलाई मेरो एकजना साथी मित्र हुनुहुन्छ शिशिर सुब्बा, उहाँले चाहिँ नि एउटा मेरो बर्थडेमा किताबै गिफ्ट गर्नुभयो, बालकृष्ण समको एक्सप्रेसन आफ्टर डेथ भनेर भन्ने। अनि उसैको सङ्गतमा मैले के थाहा पाएँ भने हामीले पढ्नुपर्छ, जति सक्यो पढ्नुपर्छ, फिक्सन पढ्नुपर्छ, नन फिक्सन पढ्नुपर्छ, पोइट्सहरूको मतलब उनीहरूले कसरी एक्सप्रेस गर्यो त्यो कुरालाई त्यो थाहा पाउनुको लागि यदि त्यही काम गर्ने हो भने भन्दाखेरि। अनि त्यसपछि मैले पढ्न थाल्दाखेरि मलाई चाहिँ थाहा छैन वाल्ट व्हिटम्यानको मलाई केही असर होला होइन, या किट्सको, सेलीको होइन, या रसियन राइटरहरू दोस्तोयेभ्स्की होइन, चेखवहरू, या चाहिँ अज्ञेय भनेर हिन्दुस्तानको, या साहिर लुधियानवी भन्ने के अरे गीतकार हुनुहुन्थ्यो होइन, पऱ्यो होला।
हजुर, अफकोर्स,
मतलब त्यसलाई जाँच्ने मसिन चाहिँ नि हुँदैन होइन। तर के हुन्छ भने कहीँ न कहीँ केही, किन भन्दाखेरि मैले यो कुनै नौलो कुरा भनेकै होइन, मैले भनेको कुरा चाहिँ नि लाखौँ वर्ष अगाडि चाहिँ सबैले भन्दै आएको, खालि मेरो प्रस्तुति मात्रै फरक होइन।
सबैले भन्दै आएका हुन्, तर शब्द मात्र, शब्द मात्रै हो नि।
नत्र मैले प्रेमको बारेमा लेख्नु यति बेकार हुन्छ। सेक्सपियरको एउटा नोभल, एउटा के अरे के भन्छ एउटा प्ले एउटा पढ्यो भने होइन पुग्यो के, सबै कुरा त्यहीँ भनिसकेको छ।
अर्को एउटा छ नि यहाँको एकदम मतलब धेरैले मन पराउँछन् र होइन, म गएको पनि पत्तै नहोस्।
हजुर। ए
वाह, सुन्नु न यो भरिको अब आज यो मौका मिलेको छ, बाहिर त सुनेको छ सधैँ, हाम्रो दर्शकलाई पनि सुनाउ न।
अब मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्, म बन्न चाहन्छु शीतल हावाको झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। म बन्न चाहन्छु निर्मल पानीको थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
वाह, ब्युटिफुल।
Thank you.
अघि मैले सुरुमा भने जस्तै कविजीलाई प्रेममा बढी रमाउनुहुन्छ कि बिछोडमा बढी रमाउनुहुन्छ?
अब यो गाह्रो प्रश्न हो होइन, त्यसको यो नै हुन्छ भनेर भन्ने जवाफ दिन मुस्किल हुन्छ।
यहाँको व्यक्तिगत जीवनको अनुभव।
प्रेममा वास्तवमा मान्छे रमाउँछ नै, तर अहिले बिछोडमा मान्छे दुखी हुन्छ। मैले त्यस्तै बिछोडमा चाहिँ नि मतलब सुसाइड गर्ने मात्रै विचार आएन, नत्र अरू सबै थोक गरेँ मैले होइन, त्यस बिछोडको पीडामा।
बिछोडको पीडाले।
अनि त्यसपछि मैले निकास चाहिँ के छ भने मैले एउटा गीत जुन चाहिँ नि भाइ सत्यराज आचार्यले गाएका छन्,
हजुर, कुन चाहिँ पर्यो त्यो?
ए मन बिन्ती छ है बिर्सिदे उनलाई जो थिइन् कुनै दिन तेरो, सुरुको लाइन यति मात्रै हो होइन। अनि एकदमै राम्रो कम्पोजिसन गरेको छ उसले। त्यो एउटा लेखेँ, अनि त्यसपछि एउटा कविता लेखेँ होइन। त्यो कविताको शीर्षक चाहिँ फेरि मैले फ्रेन्च मतलब फ्रान्सेली भाषाबाट लिएँ। त्यो भाषाबाट लिएको शब्द चाहिँ नि अङ्ग्रेजी भाषामा बरो भइसकेको थियो, मैले त्यसलाई नेपालीमा ल्याएँ, मेनेजा थुवा भनेर भने। त्यो दुईवटा लेखिसकेपछि अलिकति निकास पाएँ मैले, होइन। अनि त्यो बिस्तारै हुँदै जाँदाखेरि यो प्रेम भनेको ठुलो एउटा साधना रहेछ, यो त भक्ति एउटा के आराधना होइन, जसमा पाउनुको अपेक्षा होइन, होइन, गुमाउनु अथवा दिनुको चाहिँ दिनु मात्रै।
दिनु।
मैले तपाईँलाई प्रेम गर्छु भने मैले तपाईँलाई दिने मात्रै हो, तपाईँबाट मैले पाउँछु भनेपछि त्यो प्रेम रहेन, होइन। भनेपछि त्यो कुरा जब मैले बुझेँ र बिछोड भनेको चाहिँ के रहेछ भन्दाखेरि बिछोड भनेको मैले अथवा मेरो कुनै साथीले चाहिँ तय गरेको एउटा घटना होइन रहेछ। त्यो भनेको समयले र नियतिले त्यो उपहार स्वरूप दिएको एउटा चिज रहेछ। भनेपछि अब मलाई अहिलेको बेलामा चाहिँ प्रेम र बिछोडमा मैले भेद देख्दिनँ क्या।
भनेपछि अहिले अब यस्तो तिहारको बेला छ होइन, झिलिमिली चाडपर्वको बेला छ, कति 20 वर्ष जति भयो एक्लै जीवन बिताउनु भएको होइन, कता कता त नियास्रो लाग्ला नि त यस्तो बेलामा
हजुर हजुर, त्यस्तै होला। मलाई लाइफमा बोर लाग्ने अथवा न्यास्रो लाग्ने होइन, त्यस्तो चिज कहिले पनि भएन। कुनै काम सफल हुँदाखेरि एकदमै खुसी, अनि त्यो असफल हुँदाखेरि एकदमै मनमा दर्द, होइन, त्यस्तो हुँदै भएन। के भएर भएन मलाई थाहा छैन, मैले त्यो प्र्याक्टिस गरेको पनि होइन। सायद जीवनमा धेरै हन्डरहरू खाइयो होला, अपेक्षित कुराहरू प्राप्त भएनन् होला, होइन, सपनाहरू पुरा भएनन् होला, अनि त्यसले गर्दाखेरि मलाई त्यो फर्ममा ढालिदियो कि होइन, मलाई त्यस्तो लाग्दैन।
होला।
तर मैले झुट बोल्नु हुँदैन। मलाई के छ भन्दाखेरि जस्तो यो दसैँ आउँदाखेरि चाहिँ मलाई किन हो किन थाहा छैन, मलाई अलिकति त्यो राइमिङ अथवा त्यो ऊ मिलाउन खोजेको नि कि दसैँमा अलिकति डिप्रेसन भएको कि जस्तो हुन्छ कि मलाई, होइन।
तिहारमा नि त्यस्तै हो,
अनि त्यसपछि त्यस्तो हुन्छ। अनि मैले जति चाहे पनि जति गरे पनि मलाई घरमा नबसौँ, मलाई कतै बालाजुतिर जाउँ, कतै जाउँ, एउटा केही त्यहाँ बसेर रमाएर चाहिँ फर्क्यौँ भनेर त्यस्तो महसुस हुन्छ।
जाउँ
दसैँमा किन त्यो भएको मलाई थाहा छैन, होइन, मैले जति कोसिस गरेँ पनि।
ओके,
तर बिस्तारै के भन्छ भने मलाई के थाहा छ भन्दाखेरि यत्रो वर्षको मेरो अनुभव छ के छ भने ए हुन त यार यो हुन्छ ल, एकछिन त स्याड हो, होइन, वर्षमा एकचोटि स्याड हुन्छ हो, होइन, तर तिहार आएपछि तैँले नचाहे पनि you be happy. किन तिहार आउँदाखेरि त्यसै त्यसै मन गदगद,
झिलिमिली
त्यसै त्यसै मन आनन्द, यो के हो यो, होइन, त्यस्तो लाग्छ।
सबै चिज यो एक्लै आफै गरेर जीवन बिताउने बस्ने भएकोले पनि कति साथीहरूले त विप्लवजीको स्वभावै स्त्री स्वभाव हुँदै गएको छ भन्छन् नि, हो?
त्यो भनेको त मेरो लागि कम्प्लिमेन्ट हो। किन भन्दाखेरि मभित्र एउटा महिलाको प्रकृति, स्वभाव र करुणा, माया त्यो सबै चिज कैद छ जस्तो लाग्छ। मेरो शरीर मात्रै पुरुषको हो, होइन, त्यो हुनुमा मलाई राम्रो पनि लाग्छ, होइन, किनभने महिला भन्ने बित्तिकै एउटा हरेक कुराको सृष्टिको चाहिँ एउटा पर्याय हो नि त। त्यो हुनु भनेकोले मेरो लागि त कम्प्लिमेन्ट हो।
सृष्टिको कस्तो सृजना भन्नुहुन्छ नारीलाई?
त्यो चाहिँ सर्वोत्कृष्ट, अनुपम।
अनुपम,
किनभने नारीहरू नहुँदा हुन त थाहा छैन, यो त केही हुँदैन थियो भनेको हाम्रो जन्म हुँदैन थियो, कुनै के हुँदैन थियो, त्यो बेग्लै कुरा हो, त्यो तफसिलको कुरा भयो, होइन।
त्यो साइन्टिफिक भयो, तर पोएटिक हिसाबले
तर उनीहरू छन् र न मलाई लाग्छ अब कसैलाई चाहिँ त्यो कुरा मन नपर्न सक्छ। मसँग सौन्दर्य चेत र सौन्दर्य बोध कुनै कतैबाट पाउँछु भने मैले प्रकृति र नारीबाट पाउँछु, होइन।
धेरै ठुला साहित्यकारहरूले नै त्यही भन्छन्, प्रकृति र नारी।
मैले एक र उनीहरू के कारणले हो त्यस्तो सहनु जरुरी छैन। उनीहरू सधैँ जन्मिएदेखि सबै कुरा चाहिँ मतलब बुझ्ने भए हुन थालिसकेपछि उनीहरूले सब कुरा टोलरेट गरेर बस्दिन्छ क्या। अनि त्यो भनेको त्यो जस्तो हृदय भएको मान्छे चाहिँ नि मेरो शरीरभित्र, मेरो चेतनाभित्र हुँदाखेरि मेरो लागि चाहिँ एकदम खुसीको कुरा हो।
खुसी कुरा। अब यो यत्रो लकडाउनको पिरियडमा नि धेरै हदसम्म त घरमै होइन रहनुभयो विप्लवजी, होइन?
हजुर हजुर।
कुनै नयाँ सानो छोटो सृजना केही सम्झना यो कालमा गरेको कुनै छ भने हाम्रा दर्शकलाई?
म सानो छँदा म हुर्किएको त्यो रुखको फेद याद आयो, हाँगामा छुटेको बालापन याद आयो।
अच्छा,
मैले लिने सुगन्ध उसका पातहरू, ऊ सुसाइरहने ती अँध्यारा रातहरू, बिर्सिन बिर्सिन लागेको बेला बर्सातमा मैले ओत लागेको याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो।
ब्युटिफुल, कति सुन्दर।
धन्यवाद।
कवित्वको रूपमा त यहाँको आफ्नो एउटा अलग्गै पहिचान छ।
हजुर
विप्लवजीको सयौँ कविताहरू छन्। उपन्यास निकाल्नुभयो अभिजित, राणाकालदेखि लिएर पञ्चायतसम्मको होइन त्यो कालखण्डलाई एक हिसाबले समेट्ने गरी।
हजुर।
गीतकारको रूपमा त अब चर्चा नगरी हुँदैन। दुई चारवटा गीतहरू त यसरी भिजेको छ नेपाली समाजमा कि जब झरी पर्छ गाउँमा सायद पहिरो गयो कि त्यो नगुनगुनाउने मानिसै हुँदैन। कहाँ नारायणगढमा होइन त यसको फर्स्ट दुई लाइन चाहिँ लेख्नुभएको कुन सालमा हो विप्लवजी?
45-46 सालमा चाहिँ नि नारायणगढमा चाहिँ नि एकदम भयावह बाढी आएको थियो। अनि त्यो जुन मेन रोड, जुन अहिले त रिङ रोडबाट जान मिल्छ, मेन रोड जुन पहिलाको चल्ने जुन बाटो छ त्यो बजारमा चाहिँ नि म बस्थेँ होइन, एउटा साथी गगन प्रधान भन्ने उहाँको घरमा। अनि त्यो घर घरसम्म पनि त्यो पानी आएको थियो कि। अनि त्यो बेलामा अचानक त्यही एउटा फुर्यो होइन, हररात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, यति मात्रै लेखेँ।
गाउँ सायद पहिरो।
अनि त्यसपछि तल लेखेको त्यो लेखेको चित्त बुझेन, ए होस् छोडिदिउँ भनेर। त्यसपछि अनि बाँकी चाहिँ नि म पुल्चोकमा डेरा गरेर बस्थेँ त्यो बेलामा। अनि त्यहाँ चाहिँ नि सम्पन्न गरेको चाहिँ त्यहाँ आएर।
अनि त्यसले अब दीप श्रेष्ठज्यूको स्वर र सङ्गीत पाएपछि त अब सिद्धिहाल्यो त्यसको एउटा होइन, एउटा कालजयी गीत बन्न पुग्यो। अर्कै जेनरको टाइपको होइन, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म, त्यो त त्यो बेलामा त अलिकति फरक धारको किसिमको गीत थियो नि त्यो होइन, कसरी सृजना भयो त्यो संक्षेपमा यसो बताइदेऊ न हाम्रो दर्शकलाई।
हजुर। त्यो चाहिँ नि कस्तो भन्दाखेरि अभया सुब्बाले चाहिँ नि मलाई बोलाएर होइन, त्यसमा त्यो मेलोडी भइसकेको थियो।
अभय सुब्बाको है
अनि त्यसपछि त्यसमा लेख्नु पऱ्यो भनेर बोलाउँदाखेरि मैले त्यो काम गर्ने एउटा सौभाग्य पाएँ, अवसर पाएँ होइन। मलाई के छ भन्दाखेरि नयाँ नयाँ मान्छेहरू, प्रतिभाशाली मान्छेहरूसँग काम गर्न रहर लाग्छ। अनि त्यो चाहिँ नि उनीहरूले चाहिँ मलाई जुराइदिन् होइन। अनि पहिला सुरुमा त्यो गाना गरेको होइन, पहिला चाहिँ अर्कै गाना गरेको। अनि त्यो धुनमा गीत लेख्नु भनेको त्यो मेरो लागि चाहिँ मेरो आदतको कुरा थिएन, मेरो लागि परीक्षा थियो। त्यो सम्पन्न गरेपछि मलाई फेरि उनले चाहिँ अर्को एउटा गीत पनि भनेर दिए। गर्दा गर्दा 5-6 वटा गीत कतिवटा लेखियो त्यो बेलामा।
ए
अनि यो सेकेन्ड टाइममा सेकेन्ड काम होला यो चाहिँ नि होइन। अनि त्यो गर्दाखेरि अब न उनलाई थाहा थियो न मलाई थाहा थियो होइन, त्यो गीत चाहिँ नि एउटा त्यसले पनि एउटा कोसे ढुङ्गा साबित हुन्छ भनेर। तर त्यो जत्तिकै राम्रो गीतहरू त्यसमा यति राम्रो राम्रो गीतहरू छ अभया सुब्बाको, तर चर्चा चाहिँ नि पब्लिकले चाहिँ त्यही नै रुचाइदियो होइन।
पब्लिकले चाहिँ होइन यसलाई त अब गीत लेख्छु भनेर बस्नुहुन्छ कि पहिला कविता लेख्छु भनेर बस्नुहुन्छ अनि कविता गीत बन्न जान्छ कि म गीतै लेख्छु भनेर बस्नुहुन्छ र गीत बन्छ?
म गीतै लेख्छु भनेर बस्छु होइन। अनि त्यो बेलामा गीत नै त्यो फर्मेट नै त्यही फर्मेटमा सोच्ने हो होइन। अब कविता लेख्न बस्दाखेरि कविताकै फर्मेटमा जान्छु त्यो सबै कुरा। तर के हुन्छ भने कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ, मैले लेखेको कुनै कुनै कविताहरू कुनै कुनै भन्दा पनि एउटा दुईवटा छ क्यारे, त्यसलाई चाहिँ मैले यो गीतको फर्ममा पनि गर्नुपर्छ भनेर त्यसलाई पछि धेरै वर्षपछि त्यसलाई गीतको फर्ममा पनि गरेको छु मैले।
अनि शब्द चयनमा नि होइन, यो सिम्प्लिसिटी, सरल शब्दहरू तर मिठासपूर्ण शब्दहरू चाहिँ कहाँबाट चर्र आउँछ, कसरी बग्छ? कतिलाई लेख्न मन हुन्छ नि, अलिकति बताइदिनुहोस् न।
त्यो त यस्तो हुन्छ, त्यो सर्र कुनै कुनै चाहिँ सर्रै आउँछ होइन, अनि अधिकांश चाहिँ गाह्रो हुन्छ।
कुनै त गाह्रो हुन्छ होइन,
आयो दुईवटा लाइन आयो, दुईवटा लाइनपछि के भन्ने भनेर भन्ने कुरै आउँदैन, आउँदै आउँदैन होइन।
ज्यानगै आउँदैन। हो,
अनि जब त्यसलाई चाहिँ नि कुनैलाई 3-4 दिन लाग्छ, कुनैलाई 3-4 घन्टा लाग्ला होइन, कुनैलाई त्यसले 1-1.5 वर्षपछि होइन। अब एउटा कुनै त मैले 10 वर्षपछि कम्प्लिट गरेको एउटा गीत छ होइन।
अनि भने मतलब 10 वर्षसम्म लगातार लेखेको होइन कि, 10 वर्षभित्रमा 6 महिनामा 3 महिनामा यसो हेर्दै गयो, चित्त बुझ्दैन त्यो गरेर। अब मान्छेहरूले त्यसलाई जब मैले सुनाउँछु चाहिँ ओहो कस्तो सरल तरिकाले सरल ढङ्गले चाहिँ मनलाई छोयो भनेर भन्ने हुन्छ। तर त्यसको पछाडिको जुन प्रसव वेदना जुन छ नि त्यो त बडो के एकदम एकदमै होइन।
लेख्नेले थाहा हुन्छ।
यस्तो हुन्छ फेरि मलाई जस्तो सबैलाई नहुन सक्छ, मलाई चाहिँ नि भयङ्कर गाह्रो हुन्छ।
धेरैले यही अनुभव पोख्नुहुन्छ यहाँ आएर, सेटमा पनि धेरै आउनु भएको छ होइन, तर प्रायःको चाहिँ यही नै हुन्छ।
हजुर हजुर।
तर विप्लवजीलाई कुनै एउटा छ मतलब मलाई यो चाहिँ यो कार्यक्रममा सुनाउन पाए हुन्थ्यो भन्ने एउटा मनभित्र?
होइन, मलाई त यो कार्यक्रममा आइसकेपछि के अरे के भन्छ, कहिले पनि यो कार्यक्रमबाट नजाउँ भन्ने जस्तो महसुस हुन्छ। किनभने मतलब तपाईँ भनेको चाहिँ नि जब हामीले रेडियो नेपाल सुन्थ्यौँ त्यो बेलामा टेलिभिजनहरू थिएन, त्यो बेलामा त्यो बोलेको सुन्दाखेरि हाम्रो निम्ति तपाईँ एउटा विशाल सेलिब्रिटी हुनुहुन्थ्यो।
हजुर, थिएन।
त्यो बेलामा कहीँ देख्दाखेरि ओहो सुमन खरेल सुमन खरेल ऊ भनेर भन्ने हुन्थ्यो होइन। त्यो तपाईँहरूले एउटा नाटक बनाउनु भएको थियो आघात भनेर भन्ने। अब त्यो नाटक बनाउने मान्छे सुमन खरेललाई नजिकबाट देख्न पाइएला भनेर जाँदाखेरि त्यो देख्न पनि पाइएन कि, त्यस्तो थियो अवस्था। त्यस कारणले हो नि मेरो इच्छा चाहिँ नि त्यो हो, तर हामी के अरे समयमा बाँधेका छौँ होइन।
हो र भने समयमा बाँध्ने। So kind of you for thank you for the kind words.
हजुर,
यति मिठो होइन यहाँले चाहिँ उ गरिदिनु भयो। तर कुनै आफ्नो आहा यो कार्यक्रममा यो चाहिँ सुनाउन पाए कुनै छ भने
मलाई कण्ठ भएको चाहिँ एउटा म सुनाइदिन्छु।
अवश्य।
सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कसैले बेली भने कसैले चमेली, कसैले गुलाफ भने कसैले गुराँस, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर हिँडेको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन।
चमेली भने
कसैले आकाश भने कसैले धरती, कसैले इन्द्रेणी भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, सुटुक्क छोए हजुरलाई कसैले पत्तै पाएन,
सुटुक्क छोएँ हजुरलाई।
कसैले पत्तै पाएन।
वन्डरफुल। शब्द, सम्बन्ध र मदिरा बडो हिफाजत अथवा बडो जतनले छान्नुहुन्छ अरे जीवनमा, होइन त?
छान्ने भन्दा पनि बडो हिफाजतसँग चाहिँ त्यसलाई चलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन।
तिनै चिज।
तिनै चिज सम्बन्ध भनेको जे कसैसँग सम्बन्ध गाँसियो त्यो चाहिँ नि एउटा सौभाग्यले मात्रै त्यो सम्बन्ध प्राप्त हुन्छ होइन। त्यसलाई कदर गर्न जानेन भने आफूलाई त पीडा छँदैछ, आफूले अरूलाई पीडा पुर्याइन्छ क्या होइन।
हो,
भने अर्कालाई पीडा दिएको कुन मान्छेलाई मनपर्छ होला? मानिस भएर जन्म लिएको छ यदि त्यसले भने।
शब्दको त हामीले चर्चा गरिसक्यौँ धेरै नै।
शब्द पनि के छ भन्दाखेरि मैले अनावश्यक शब्द कहीँ प्रयोग गरेँ भने होइन मेरो कुरा त कसैले पनि सुन्दैन होइन।
हजुर।
सही शब्द सही ठाउँमा परेपछि त्यो शब्दको असर अर्कै हुन्छ।
अनि कवि प्रतीकलाई यो मदिराको चाहिँ
अब 16-17 वर्षको उमेरदेखिको एउटा अम्मल हो होइन। अनि त्यसलाई चाहिँ के छ भने सकेसम्म राम्रो र थोरै होइन, थोरै, धेरै खाएर त कोही मान्छे ठुलो भएकै छैन होइन, हुर्किने मोटाउने कुनै के के हुने होइन त्यसले। तर त्यो चाहिँ नि के अरे अमृत जस्तो चिज जसले बनाएको छ त्यो चिजको आस्वाद लिएर चाहिँ मतलब त्यो के अरे त्यसको आनन्द लिन मन लाग्छ कि मलाई। त्यो खाएर स्वाट्ट खाने अनि झनन्न हुने होइन, एकदम सिप लियो सुँघ्यो बिस्तारै होइन, 8-10 थोपा पानी हाल्यो हिफाजतसँगले।
हिफाजतसँग होइन, त्यो तपाईँको यो यहाँको अनुभव है, अरूलाई हामीले गर्नुहोस् भने होइन, यो कविजीको अनुभव मात्रै अलिकति उहाँको जीवनको
होइन होइन, म त जो मान्छे पिउँदैनन् उनीहरूलाई पिउने म आग्रह पनि गर्दिनँ होइन।
कहिले गर्दैनौँ हामी,
जो मान्छे पिउँछन् एकदमै संयमित भएर होइन, बोतल बोतल उडाउने होइन, झन् तिहारको बेलामा त हुँदै होइन।
होइन होइन। आइदिनु भयो र यति कुरा बाँडिदिनु भयो आफ्नो जीवनको, हामी सबै यहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आभार व्यक्त गर्न चाहन्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार।
Thank you so much.